आज चौथो दिन जीवामृतको अवस्था हेर्नुहोस्। पाँचौँ दिन यस्तो रहेको छ, हेर्नुहोस्। फागुन 6 गते बिहानको समय। आज त मजाको सेन्ट आइरहेको छ, हेर्नुहोस्। फागुन 6 गते 6 दिनमा यस्तो भएको छ, 9 गते भएको छ। यी हेर्नुहोस्, जीवामृतको 14 दिन पुग्यो र यसको आवाज पनि आइरहेको छ। म शान्त हुन्छु एकछिन, अनि तपाईँ आवाज सुन्नुहोला। यसको आवाज देखाउँदैछु। आज 15 दिनपछि 16औं दिनमा जीवामृत कस्तो भएको छ त हेर्नुहोस्। यस्तो छ, तपाईँ थाहा पाउनुहोस्। यो हेर्नुहोस् है, कलर यस्तो एकदम प्योर छ, यस्तो कलर। ल, आज फेरि भोजन पाए है हाम्रो जीवाणुहरू हैन। मित्रहरू, आज चौथो दिन जीवामृतको अवस्था यस्तो रहेको छ, हेर्नुहोस्। अब यसलाई चलाउँदाखेरि अनि सेन्ट पनि आइरहेको छ है, अरे ठिकैको सेन्ट आइरहेको छ, धेरै नराम्रो सेन्ट आइरहेको छ अहिले। हेर्नुहोस् यस्तो छ, कलर यस्तो भइसक्यो, हेर्नुहोस् है, हेर्नुहोस्। यो हो जीवामृत, अहिले नै तयार भयो जस्तो देखिरहेछ है, तर 4 दिन मात्रै भएको छ यो। सिकेपछि यस्तो देखियो, हेर्नुहोस् यो जीवामृत। पाँचौँ दिन यस्तो रहेको छ, हेर्नुहोस्। पाँचौँ दिनको अवस्था हेर्नुहोस् त, यी हेर्नुहोस्, कलर हेर्नुहोस्, कलर यस्तो अवस्थाको भइसक्यो। फागुन 6 गते बिहानको समय। आज त मजाको सेन्ट आइरहेको छ, हेर्नुहोस्। यस्तो अवस्था छ अहिले, एकदम मिठो सेन्ट आइरहेको छ। पहाडिया बिग्रियो जाँडको झोलाइमा हैन, सेम त्यस्तै छ, हेर्नुहोस् त, जाँडको झोल जस्तो भइसक्यो, एकदम कडा झोल पनि। यो खायो भने माट लाग्न खाले झोल छ, हेर्नुहोस् त। यो हेर्नुहोस्, एकदम यो लगभग लगभग तयारी अवस्थामा देखिरहेको छु म, तर 3 महिना भनिएको छ, तर यो अहिले नै तयारी। हेर्नुहोस् त, लगभग लगभग तयार भइसकेको छ। फागुन 6 गते साँझको समय म हेर्न आइरहेको छु, म देखाउँदैछु हजुरलाई जीवामृत। यी हेर्नुहोस्, 6 दिनमा यस्तो भएको छ, एकदम सेन्ट आइरहेको छ है। बिहानको समय छ, फागुन 9 गते। हामीले 1 गते बनाएका थियौँ जीवामृत र आज 9 गते भएको छ है, 9 गते भएको छ। यी हेर्नुहोस्, सेन्ट कस्तो आइरहेको छ हैन, हेर्नुहोस् यस्तो रहेको छ अहिले। कलर पनि हेर्नुहोस्, क्या मजाको कलर पनि छ हैन, पहिला यस्तो थिएन। यी हेर्नुहोस्, म अझै चलाएर देखाउँछु माथि माथि। यी हेर्नुहोस्, यस्तो रहेको छ, हेर्नुहोस् है। आज 9 गते, 9 दिन भयो यो। प्रायः जसो साँझ बिहान चलाउँछु यसलाई म, अझै फर्मेन्टेसन राम्रो होस् हैन, जीवाणुहरूको ग्रोथ एकदम फास्ट होस् भनेर जति चलायो त्यति फास्ट हुन्छ, किनकि तिनीहरूको अनुकूल वातावरण हुन्छ। अक्सिजन बढीभन्दा बढी पायो भने जीवाणुहरूको ग्रोथ अझै वृद्धि हुन्छ भनेर म साँझ बिहान चलाइरहेको छु। प्रिय किसान मित्रहरू, आज जीवामृतको 14 दिन पुग्यो। आज फागुन 14 गते, हामीले 1 गते बनाएका थियौँ र यहाँ हेर्नुहोस्, यसको माथि यसरी रहेको छ र यसको आवाज पनि आइरहेको छ। म शान्त हुन्छु एकछिन, अनि तपाईँ आवाज सुन्नुहोला। यसको आवाज किसान मित्रहरू, आवाज सुनिन्छ।
फेरि गर्छु है। फागुन 16 गते बिहानको समय छ र 3 केजी भेली र 3 केजी पिठो। प्रिय मित्रहरू, म यो फुटाइसकेको छु। यो हेर्नुहोस्, टुक्रा टुक्रा भेली भइसकेको छ र यो गहुँको पिठो 3 केजी है, 3 केजी आज हाल्दैछौँ। आज 15 दिन पुगिसकेको छ र आज 16 दिन हुँदैछ। आज हाम्रो जीवामृतको 16औं दिन र 16औं दिनमा हामी 3-3 केजी, 3 केजी पिठो र 3 केजी भेली हाल्दैछौँ। मित्रहरू, भेली र पिठो हाल्नुभन्दा पहिले कस्तो रहेको छ म हजुरलाई देखाउँदैछु। आज 15 दिनपछि 16औं दिनमा जीवामृत कस्तो भएको छ त हेर्नुहोस्। जीवामृतको अवस्था हेर्नुहोस्, माथि पुरै ढाकिएको छ हैन। अझै क्लियर रूपमा हजुरलाई देखाउनको लागि म एउटा बोतल लिएको छु। बोतलको टुक्रा छ यहाँ, हाम्रो खेतमा यो थियो हैन, घरबाट मैले ल्याउन बिर्सेँ। यसमा हाल्छु अनि कस्तो कलर देखिन्छ तपाईँ थाहा पाउनुहुन्छ है। यो हेर्नुहोस्, कलर यस्तो देखियो है। हेर्नुहोस् कलर कस्तो छ तपाईँ हेर्नुहोस्, यस्तो कलर आउँछ है। अझै फुल गरौँ थोरै। यो हेर्नुहोस्, कलर यस्तो एकदम प्योर छ थियो। आज 15-16औं दिन, 16 दिन यस्तो छ। यसपछि म यसलाई चलाएर देखाउँछु कस्तो कलर आउँछ है। चलाइसकेपछि हेर्नु फिजहरू कसरी आएको छ र यसमा अब अलिकति डार्क देखिएको छ हैन। म हजुरलाई देखाउँछु यसमा लिएर। हेर्नुहोस्, बाढीको कलर, बाढ आउँछ नि भेल हैन, ल बाढी आउँछ नि बर्खामा, लगभग त्यस्तै कलर छ यो। नचलाएको खण्डमा अघि हेर्नुभयो र अहिले यस्तो छ। तपाईँ थाहा पाउनुहोस् यो कस्तो भयो है। हेर्नुहोस्, यस्तो कलर रहेको छ, धमिलो एकदम है। हेर्नुहोस्, त्यति धमिलो पनि छैन। हेर्नुहोस्, यसरी म डेली चलाइरहेको छु। कहिले एक टाइम मात्र हुन्छ, नत्र दुई टाइम प्रायः छ। त्यही भएर अझै फर्मेन्टेसन हुनलाई अझै छिटो भयो। अब हामी पिठो हाल्दैछौँ 3 केजी। हेर्नुहोस्, यो 3 केजी पिठो, यो धुलो उसको हो गहुँको, अलिक सस्तो पर्छ होइन। आफ्नै थियो यो गहुँ, आफै पिसाएर हामीले आफ्नै हाल्दैछौँ यो खाना। कसको लागि? जीवामृतको लागि। अझै धेरै पावरफुल बनोस् होइन। त्यसपछि हामी यो 3 केजी गुड हाल्दैछौँ है। ल हाल्नुहोस्, बिस्तारै हाल्नु, छिट्टा पर्ला, छिट्टा परिरहेको छ है। अब यसलाई म चलाउँछु है। ल आज फेरि भोजन पाएँ है हाम्रो जीवाणुहरू होइन। आज भोजन फेरि दियौँ, अब अझै पावरफुल बन्ने हुन्। पक्रो न। शुभ बिहानी। आज 17 गते बिहान म आएको छु खेतमा। आज राति पानी अनि हावा चल्यो थोरै र यो जीवामृत म देखाउन गइरहेको छु। हिजो हामीले यसमा थप भोजन दिएका थियौँ जीवाणुहरूलाई। यहाँ हेर्नुहोस्, यस्तो अवस्था रहेको छ यसको र यसलाई म चलाउँछु। यो हेर्नुहोस्, यस्तो छ। सेन्ट पनि एकदम कडक छ है। यसको माथि यदि झिँगा भन्क्यो भने त्यो यसको सेन्टले त्यो तलै खस्ने हो, त्यस्तो सेन्ट छ यो। यी हेर्नुहोस् कस्तो छ आज है। यी एकदम प्योर छ। अझै हामी यसलाई पावरफुल बनाउँदैछौँ। अझै जीवाणुहरूको सङ्ख्या यसमा वृद्धि हुन्छ। 2 को 4, 4 को 8 भने जस्तै यसको जीवाणुहरू एकदम सङ्ख्या जति धेरै हुन्छ त्यति यो डार्क हुन्छ है, त्यति राम्रो हुन्छ यो। र यो जीवाणुहरूलाई हामी खेतमा हाल्नेछौँ, त्यसको तयारी हो यो। हेर्नुहोस् अहिले मैले चलाएर छोडिदिएँ, यस्तो छ अहिले। हेर्नुहोस् यस्तो छ है। Okay, thank you.